हेलो सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा, मेरो गाउँ मेरो ठाउँमा। आज चाहिँ म यस सङ्खसभा जिल्लाको एकदम विश्वकै होचो स्थानमा रहेको यस उपत्यकामा रहेको सङ्खसभा जिल्ला खादबारी नगरपालिका वडा नम्बर 2 मा अवस्थित रहेको यो ऐतिहासिक स्थान मनाकामना मन्दिर, जहाँ चाहिँ यो पृथ्वीकै पहिलो मनाकामना भनेर चिन्ने गरिन्छ यो स्थानलाई। यहाँ एउटा मन्दिर पनि छ होला, म पुगेको छुइनँ, म जाँदै मात्रै छु। यहाँ चाहिँ जमुना एउटा जुन चाहिँ एउटा गीतमा पनि यहाँहरूले सुन्नुभएको होला, गायक हेमराज गुरुङले गाउनुभएको गीत वारी जमुना पारी जमुना, जहाँ चाहिँ यहाँनिर वारी र पारी जमुनाका रुखहरू थिए भन्ने एउटा इतिहास छ, जुन चाहिँ यहाँको बुद्धिजीवीहरूसँग यसो बुझ्दाखेरि त्यो चाहिँ लगभग 30-32 हजार अगाडिको इतिहास हो भन्ने बुझिन्छ, जुन अहिले हामीले प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ, तर हामी त्यसलाई यहाँ थिएछ यस्तो थिएछ भन्ने एउटा इतिहासको रूपमा बुझ्न सकिन्छ। आज चाहिँ म यहाँहरूलाई एउटा अर्को यहाँको के पनि विशेषता छ भन्दाखेरि जुन नेपालको पूर्वी क्षेत्रहरूमा भन्दा पनि विशेष गरेर पश्चिमी क्षेत्रहरूमा जुन चाहिँ लगभग समथिङ विक्रम सम्वत 1400-1500 सालतिर आउनुपर्छ, जुन राणा शासन आउनुभन्दा अगाडि यो सती प्रथा थियो, जुन चाहिँ आफ्नो श्रीमानको मृत्यु भइसके पछाडि आफ्नो श्रीमानले चढाएको चितामा श्रीमतीले आफ्नो देह त्याग गर्नुपर्ने जुन प्रथा थियो, त्यो चाहिँ एउटा सती प्रथा हो, जहाँ चाहिँ सती जाने ठाउँ भनेर नि यो ठाउँले चिनिँदो रहेछ। अब हामी हेर्नेछौँ भिडियो मार्फत कस्तो छ होइन, त्यो सम्पूर्ण गतिविधिहरू यसै भिडियो मार्फत आज यहाँहरूलाई म यहाँ देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यहाँहरू पनि यदि यो ठाउँमा घुम्न आउनुभएको छैन भने अवश्य यो ऐतिहासिक स्थलमा एकचोटि भिजिट गर्नुहोला भन्न चाहन्छु। तपाईँको खादबारी नगरपालिकामा चाहिँ आएको छु। म लगायत मेरो सम्पूर्ण टिमहरू यहाँ धेरैजना हुनुहुन्छ। आज चाहिँ हामी यस खादबारी नगरपालिकाभित्र पर्ने मनाकामना ढुङ्गा मनाकामना मन्दिरमा आएका छौँ दर्शनको लागि। यतातिर यो खोला देख्न सक्नुहुनेछ। यो खोला चाहिँ अरुण नदी, यसको शाखा मात्रै पनि भन्छन् होइन, त्यो तर अरुण नदी नै होला सायद, त्यति राम्रो क्लियर भएन। अनि पहिला कुरो यहाँनिर दर्शन गर्नुभन्दा पहिला चाहिँ यो पानीले नुहाउनु पर्छ अरे, त्यस पछाडि मात्रै हामीले दर्शन गर्नुपर्छ भन्नुभयो। हामी त्यही भएर अहिले चाहिँ यहाँ नुहाउन लगाएर छौँ है। त्यसपछि यहाँको पानी छुने, दर्शन गर्ने, त्यस पछाडि हामी मनाकामना छिर्छौँ। विशाल खोला, ल यहाँनिर हेर्न सक्नुहुनेछ खोला माथिदेखि यहाँनिर बगिरहेको छ। यो खोला भन्दा नदी भनौँ, यहाँनिर नदी नै, यो अरुण नदी यस्तो छ। यहाँ कतिपय आइसक्नु भएको होला, म चाहिँ यहाँ पहिलोचोटि आउँदैछु। मेरो राजन सर आउँदै हुनुहुन्छ यहाँ त।
के गरेको व्यक्तिगत मेरो यो हुँदैन यसरी, मुद्दा हालिदिन्छु, साइबर क्राइममा हालिदिन्छु।
भाइ के हो मुद्दा भनेको? के हो मलाई अलिकति बताइदेऊ न।
अब तपाईँहरूले के बुझ्नु पर्यो भने नि सर, यहाँ माथि 2029 सालमा यहाँ माथि
ल यता हाम्रो सरहरू हुनुहुन्छ है, हाम्रो हल्का ठटा पनि हो, don't be serious यसको लागि।
हो, त्यहाँ चाहिँ सती घाट भन्छ चाहिँ त्यो अरे।
ल
त्यहाँ त्यो
यहाँको इतिहास चाहिँ यस्तो रहेछ। सतीघाट यहाँहरू सबैले सुन्नुभएको होला।
सती भनेको चाहिँ यो लगभग 1400-1500 विक्रमसम्म 1400-1500 सालतिर यो हुनुपर्छ। जस राणा शासन, नेपालमा राणा शासन आउनुभन्दा अगाडिदेखि नेपालमा चाहिँ एउटा सती प्रथा भन्ने प्रथा थियो, जुन चाहिँ पूर्वभन्दा पश्चिमी क्षेत्रहरूमा धेरै थियो जस्तो लाग्छ। त्यो चाहिँ जस्तै आफ्नो श्रीमानको देवासान अथवा मृत्यु भइसकेपछि त्यहाँनिर आफ्नो श्रीमती पनि त्यही घाटमा आत्मा मर्नुपर्ने होइन, अथवा त्यो सतीमा चढ्नुपर्ने चितामा, त्यस्तो खालको एउटा परम्परा जुन चाहिँ सती प्रथा भनेर चिनिन्छ। त्यो सती घाट चाहिँ यहाँनिर तपाईँहरूले यहाँनिर काँस घाट माथि देख्दै हुनुहुन्छ। यहाँनिर पहिला थियो भन्ने यहाँबाट बुझिन्छ यहाँका बुद्धिजीवीहरूबाट। त्यो चाहिँ पछाडि प्राकृतिक प्रकोपका कारण चाहिँ बाढी आएर त्यहाँ चाहिँ सबै नष्ट भएको र नष्ट भए पछाडि चाहिँ एउटा सती घाट, सती ढुङ्गालाई चाहिँ एउटा आधार मानेर अहिले यहाँदेखि सारेर अहिले यता पर त्यसो गरिँदो रहेछ है। कन्टिन्यू हेर्नु होला, म यहाँहरूलाई त्यो देखाउने छु। सती घाट अहिले ढुङ्गालाई मानिँदो रहेछ विशेष गरेर। म त्यो ढुङ्गो नि देखाउने छु यहाँहरूलाई।
तपाईँले होइन ऊ त्यो यो
यता हेर्न सक्नुहुनेछ। अब म यहाँहरूलाई चाहिँ मनोकामना ढुङ्गा देखाउनेछु। ल भिडियो हेर्दै जानुहोला। मनोकामना मन्दिर माथि, यहाँ माथि देख्नुहुनेछ, यहाँनिर बरै बर छ, त्यहाँदेखि माथि छलेको छ मनोकामना मन्दिर चाहिँ। अब यहाँ तपाईँहरूलाई त्योभन्दा अगाडि म मनोकामना ढुङ्गो देखाउनेछु है त। भिडियो हेर्दै गर्नुहोला। ल अब हामी चाहिँ मनोकामना ढुङ्गा प्रवेश गर्दैछौँ यहाँनिर। म अगाडि गेटमा देखाउनेछु यहाँहरूलाई। हुनुहुन्छ हाम्रो साथीहरू। ल मनोकामना ढुङ्गा म अब यहाँहरूलाई देखाउँछु है त। मनोकामना ढुङ्गा हेरौँ। ल ठ्याक्कै यो चाहिँ मनोकामना ढुङ्गा रहेको छ। यहाँनिर एकदम भगवान्लाई माग्लै सम्झेर पूजा गर्दै हुनुहुन्छ दर्शनार्थीहरू। यता यहाँनिर पनि हेर्न सक्नुहुनेछ।
What is
यसको बारेमा त्यति राम्रो ज्ञान चाहिँ मलाई भएन, तर नि मैले जाने अनुसार म यहाँहरूलाई भन्नेछु। यता हेर्ने अलिकति केही शक्ति छ जस्तो देख्न सकिन्छ यो ढुङ्गामा। यहाँहरूले कतिको देख्नु भएको छ, म चाहिँ पहिलोचोटि यहाँनिर आएको छु यो स्थानमा। मनोकामना ढुङ्गा भनेर चिनिँदो रहेछ यसलाई। यस्तै छ। म अब यहाँहरूलाई यो साइडदेखि उत्तर साइडमा म देखाउने छु। यहाँनिर मैले गरिसकेँ सर, लु त्यो चाहिँ पुगोस् होइन। ल यहाँ सबै हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरू एकदम दर्शन गर्दै हुनुहुन्छ मनोकामना ढुङ्गा। एकदम भगवानको प्रतीकै मान्न सकिन्छ यो ढुङ्गालाई।
यता दिनु उता दिनु।
अब चाहिँ हामी मनाकामना शिलाबाट चाहिँ अब मन्दिरतर्फ हामी जाँदैछौँ। यहाँ चाहिँ अब मनाकामना मन्दिर प्रवेशद्वार रहेको छ। यहाँनिर धमाधम दर्शनार्थीहरूले दर्शन गर्दै हुनुहुन्छ। ईशाले हाँस्दैछ है ल। ए यता अर्को पनि रहेछ ल। अहिले चाहिँ म मन्दिरमा प्रवेश गरिसकेँ। यहाँनिर मनाकामना मन्दिर यो चाहिँ सङ्खसभा जिल्लाको खादबारी नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित रहेको मनाकामना मन्दिर। यहाँहरूले मैले अघि पनि भनिसकेको छु। यस्तो रहेको छ मनाकामना मन्दिर।
कहाँ जाने?
हजुरबा अथवा मैले गुरुलाई एउटा प्रश्न गर्न चाहेँ।
हजुर,
गुरु, यहाँको इतिहासको बारेमा थोरै केही बताइदिनुहुन्छ कि?
यहाँको इतिहास के भन्नु, यो मनोकामना उत्पत्ति भएको चाहिँ यही हो।
हजुर।
यहाँ अघि 21 सालमा चाहिँ बाढीले धुन पुरेर यो चाहिँ कसैले वास्ता नगरेको ठाउँ हो, कोही पनि आउँदैन थिए।
48 साल, 2048 सालमा
अनि यो चाहिँ अझै चाहिँ पछि यसलाई खोतलेर निकालिदिएको मैले।
यो चाहिँ खोतलिएर निकाल्नु भएको।
यो बाल्लो ढुङ्गा मनोकामना भनेको उत्पन्न भएको मनोकामना, म्यान मनोकामना यही हो।
अब ठ्याक्कै यसलाई चाहिँ के भनियो? यही हो। अनि जस्तो यहाँ मास्तिर नि एउटा मन्दिर छ नि, त्यो चाहिँ कसरी रह्यो फेरि?
यहाँ चाहिँ यहाँबाट चाहिँ झ्याइँ झ्याइँ पारेर ल्याएको
ए
मनोकामना चाहिँ अनि
इतिहास चाहिँ त्यस्तो छ।
यति इतिहास त्यस्तो।
त वारी जमुना पारी जमुना भनेर भन्थे, त्यो जमुनाको रुख चाहिँ कहाँ छ?
यहाँ जमुना यहाँ छ, ज्वरो मात्रै छ। रुख त अब पहिले बाँची गयो नि,
ए पहिले यहीँ थियो जमुनाको रुख।
2048 सालमा
32,000 वर्षभन्दा अगाडि नै यो मनोकामना
यही सोधौँ भनेर भन्दै थिएँ कि।
ए त्यस
के अरे जमुनाको बोट थियो होइन।
इतिहास मात्रै रह्यो।
त्यतिखेर माथि आएर अब ज्वरो मात्रै छ।
32 वर्ष भने चाहिँ धेरै वर्ष अगाडि।
अहिले हामीले नयाँ बिरुवा जगाएको छ,
जस्तै तपाईँको गुरु सुन्नुहोस् न,
ए
नयाँ बिरुवा छ नि।
ए
यो जस 2048 सालमा चाहिँ यो सबै पुरिएर यो नष्ट भएको थियो, देखिँदैन थियो।
त्यो जमुनाको
त्यो चाहिँ
21 सालमा पुरिएको।
यहाँ जोगाएको रहेछ।
2021 सालमा, 21 सालमा निकै पहिला। त्यस पछाडि तपाईँले के भन्नु, आफैले खनेर निकाल्नुभयो?
आफैले निकालेको आकाशवाणी भएर मलाई पनि थाहा थिएन, 9 महिना पास गरेको निकट, अनि मलाई पनि थाहा थिएन।
ए हजुर। ए
9 महिना पास गर्दा पछि एक दिनको क्यारे उज्यालो भइसकेर चाहिँ आकाशवाणी भएर निकालिदिएको
भनेपछि यो हामीले यो वारी जमुना पारी जमुना गीत सुन्छौँ नि खेमराज गुरुङको, त्यो चाहिँ यो इतिहासकै आधारमा बनेको रहेछ होइन त?
यहीँ यहीँ हो। यहाँ बडा बडा ढुङ्गा त्यही ढुङ्गा अब बसेरै उहिले गएको हो, अहिले चाहिँ
पहिला यहाँनिर थियो तर अहिले चाहिँ छैन। जस यहाँनिर थियो भने अनुमान मात्रै गर्न सकिन्छ।
अनुमान मात्रै हो।
ल हस्,
ल ठिक छ, ल
हामीले निकालेको नि त यहाँ
धन्यवाद।
ए ल धन्यवाद ल
डोजर ल्याएर
ल हुन्छ, हस्।
तपाईँलाई, ल जानकारीको लागि।
ल
ल
सुखं तरिष्यामि तथा
खै यहाँ निन्छे के भन्छ होइन याङ याङ यता लाउँछु यसलाई चाहिँ राम्रो आशिष दिनु।
धेरै पढ्नु, धेरै पढ्न, अध्ययन गर्न मन गर्नु पढ्यो भने मान्छे भइन्छ, नभए दुःखी मान्छे भइन्छ, के गर्नु केही बुझिँदैन होइन। अध्ययन गऱ्यो भने पढिन्छ, यात्रा मजाले चल्छ।
माथि जानु होला, जानु न माथि, माथि हो नि मेन मन्दिर माथि।
अध्ययन गर्नु सक्यो भने
ओहो सरको मैले भिडियो बिगारिदिएँ होला।
सबै सक्नुभयो? प्रसाद नलानु
प्रसाद आफूले खाँदा आफै किन खाएर माथि नजाने कि माथि जानु?
जानुभयो तपाईँहरू?
होइन, हामी त
हामी त मनमा नै सक्यौँ पो सबै।
यही अरे, यसकै उयो मात्रै राख्नु भएको अरे क्या, विशेष यही अरे यहाँ ए
पुग्नु न अब यहाँ आएको बेला।
बरु छुट्टी मिलाएर शनिबारको दिन पारेर भए पनि
स्वयम्वर बिदा छँदैछ हाम्रो।
ए स्वयम्वर बिदा दिनुभएको छ रहेछ, 7 दिन।
7 दिन छ स्वयम्वर बिदा हाम्रो, एकदम कार्यान्वयन निर्णय भइसकेको छ। मनाकामना भगवती मन्दिर पो रहेछ त हैन।
ल।
ए 0.5 1मा कति राम्रो आइरहेछ।
फुल आउनु पर्यो नि त फेरि।
फुल त आउँछ त।
खै भीम सरले यहाँ हामीले पनि खिचिदिन्छ दुईजनालाई।
नबोली नबोली भित्र त बनाइदिनु।
चस्मा चाहिन्छ सर, तपाईँले चस्मा लाउनुहुन्छ है?
ल अब हाम्रो फोटो सेसन हुँदैछ यहाँनिर। पक्नु सर एकै सकिहाल्छु।
खोइ भाइ चस्मा
ल यता फोटो सेसन भइरहेछ हाम्रो अहिले दर्शन पछाडि।
चस्मा दिँदैन हौ मैले।
यहाँनिर देख्न सक्नुहुनेछ यहाँहरूले।
कहाँ चस्मा लाग्यो? हुँदैन, लाग्दैन क्या।
ओ चाहिँ हामी यो मनाकामना मन्दिर दर्शन पछाडि हामी फर्किँदैछौँ अहिले चाहिँ। आउँदै हुनुहुन्छ यहाँनिर सबैजना। ल हिँडौँ हिँडौँ है, ल हिँडौँ ल।
सर नमस्ते, म भ्रष्टाचारी नेता। आज म यहाँ मन्दिर घुम्न आएको छु मनोकामनाको, अरुण उपत्यकाको
लु त्यसो भने त भएन ल। विश्वकै होचो अरुण उपत्यका।
विश्वकै सबैभन्दा होचो स्थान।
ल जाउँ है टोलीहरू, जाउँ है जाउँ है ल।
डिम्पली भन्ने मान्छे हरायो है साथी।
गयो होला त्यो अघि ठुलोहरूसँग।
अनि फुर्लुङ थिएन पूजा गर्ने फुर्लुङ
होइन हराउँदैन होला सर,
थिएन भने त भेटिन्छ।
तर हराउने सम्भावना प्रशस्त हुन्छ है यसरी भयो भने चाहिँ।
होइन, यो त 90% नै हराउने सम्भावना
हो नि त्यसरी त फेरि महँगो चिज।
अनि भीम सरले पनि त लाउनु भएन।
किन लगाउनु भएको?
हजुर, म त रातो लगाउँदिनँ क्या।
ए, रातो लगाउनु हुँदैन।
होइन होइन,